अहिले मार्केटमा चलचित्र रामायण र चलचित्र साम्बाला बीच विशेष प्रतिस्पर्धा भएको हामी देख्न सक्छौँ। अहिलेसम्म चलचित्र रामायण र चलचित्र साम्बाला मध्ये कसले धेरै बक्स अफिस उठाउन सफल भयो होला अनि रामायण र साम्बाला बीच कसले धेरै कमाउन सफल भयो? आउनुहोस्, आजको यो भिडियोमा म तपाईँहरूलाई एक्चुअल सही जानकारी दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न अवश्य पनि नछुटाउनु होला। Let's start a video. Oh my god, नेपालको सबैभन्दा महँगो मूल्यमा बनेको फिल्म साम्बाला र नेपालका मोस्ट पपुलर एक्टर पल शाहको फिल्म रामायण, यी दुईवटा चलचित्र नेपाली सिनेमा जगतमा एकदमै चर्चामा आएका चलचित्र हुन्। रामायणलाई नेपालका मोस्ट पपुलर डाइरेक्टर सुदर्शन थापाले निर्माण गरेका हुन् भने चलचित्र साम्बालाले मिनबहादुर भामले निर्माण गरेका हुन्। यी दुवै डाइरेक्टरको नेपाली सिनेमा जगतमा एकदमै ठुलो छवि छ र दुवैजनाले बनाएको फिल्म नेपाली सिनेमा हलहरूमा अहिले सँगै भिडिरहेको छ। मिनबहादुर भामले चलचित्र साम्बाला बनाउनका लागि आफ्नो 8 वर्ष समर्पित गरेका हुन्। अब कुरो आउँछ चलचित्र रामायण र चलचित्र साम्बालाले कति कमाए। त्योभन्दा अगाडि म तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने चलचित्र साम्बाला आजभन्दा 8 महिना अगाडि रिलिज भएको हो, तर नेपालमा रिलिज भएको जम्मा 4-5 दिन भएको छ। यसभन्दा अगाडि चलचित्र साम्बाला अमेरिका लगायतका विश्वका 9वटा देशमा छाइसकेको छ। अब तपाईँ आफै सोच्नुहोस् चलचित्र साम्बालाले कति कमायो होला। यसै बीचमा चलचित्र रामायण रिलिज भएको जम्मा 12 दिन भएको छ। चलचित्र साम्बाला बनाउनको लागि 16 देखि 20 करोडको बीचमा लागत लागेको भनेर मिनबहादुर भामले बताएका छन्। यति धेरै लगानी लागेको चलचित्र साम्बालाले आफ्नो लगानी विदेशबाट उठाइसकेको छ, तर नेपालभित्रको कुरा गर्ने हो भने 1 करोडभन्दा माथि उठाइसक्यो। आजको दिनसम्म नेपालमा मात्रै सो लगाएर चलचित्र साम्बाला भन्दा चलचित्र रामायणले धेरै कमाएको छ। वर्ल्ड वाइड रूपमा भन्नुपर्दा चलचित्र साम्बालाले धेरै कमाएको छ, तर रामायणले इन्टरनेसनल रूपमा आफ्नो सो देखाउन बाँकी नै छ। त्यसकारण दुवै चलचित्रले अहिले नेपालबाट राम्रै बक्स अफिस कलेक्सन गरिरहेका छन्। वास्तवमै भन्नुपर्दा चलचित्र रामायण र चलचित्र साम्बाला बीच एकदमै धेरै प्रतिस्पर्धा भइरहेको छ। यो प्रतिस्पर्धा कुनै डाइरेक्टर र हिरो हिरोइन बीच भएको होइन, यो प्रतिस्पर्धा त आम नेपाली दर्शकहरूको अटेन्सनले देखाएको प्रतिस्पर्धा हो। दुवै चलचित्र एकदमै राम्रा छन्। अल the best wishes. र फ्युचरमा चलचित्र साम्बाला र चलचित्र रामायण बीच कसले धेरै बक्स अफिस कलेक्सन गर्नेछ भन्ने त्यो त हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ, चलचित्र साम्बाला र चलचित्र रामायण बीच कसले धेरै बक्स अफिस कलेक्सन गर्ला? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.